नमस्कार, म सुधीर शर्मा। अचेल तपाईँ सरकारी अफिसतिर जानुभएको छ? त्यहाँको काम कारबाहीमा कुनै किसिमको भिन्नता आएको महसुस गर्नुभएको छ? यहाँ काठमाडौँमा त देखिने गरी परिवर्तन हुँदैछ। यसको सुरुवात सत्ताको केन्द्र सिंहदरबारमै देखिएको छ। मन्त्रीदेखि कर्मचारीसम्म अचेल काममै व्यस्त हुन्छन्। अनावश्यक गफगाफ र अनावश्यक भेटघाटहरू वर्जित भए जस्ता छन्। बल्ल नेपाली राज्य एक्सन ओरिएन्टेड ढङ्गबाट चल्न थालेको हो कि भन्ने महसुस भएको छ। काठमाडौँ बाहिरतिर पनि यस किसिमको बदलाव भएको छ कि छैन, त्यो बदलाव आएको छ कि छैन मलाई थाहा छैन, तर राजधानीका सरकारी अड्डाहरू भने पहिलेभन्दा केही फेरिएका छन्। हिजो आज शासन प्रशासन बालुवाटारबाट होइन, सिंहदरबारबाट चल्न थालेको छ। सिंहदरबार पनि राजनीतिक दलाल र बिचौलियाहरूका निम्ति निषेधित क्षेत्र जस्तो बन्न पुगेको छ। कम्तीमा अहिलेको सुरुवाती परिदृश्य चाहिँ यस्तै देखिन्छ। सत्तारूढ पार्टी र सरकारबीच पनि कार्य विभाजनको स्पष्ट लक्ष्मण रेखा कोरिएको छ। सायद यसले पनि सरकारलाई स्वायत्त ढङ्गबाट काम गर्न सजिलो पारेको होला। नेपालका युवा प्रधानमन्त्रीले सत्ता सम्हालेको 3 हप्ता मात्र भर्खर नाग्दैछ। त्यसैले अहिले सरकारको समग्र काम कारबाहीको बारेमा त मूल्याङ्कन गर्ने बेला भइसकेको छैन। तर यो सरकारको सुरुवाती इम्प्रेसन कस्तो छ, कस्तो छनक यसले दिइरहेको छ, आज म यो विषयमा छलफल गर्दैछु। खास गरी मैले देखेको सरकारका 5वटा घटना प्रवृत्तिहरू यहाँ केलाउँदैछु। पहिले कुरा गरौँ सत्ताको केन्द्रको बारेमा। नेपाली सन्दर्भमा सिंहदरबार भनेको हाम्रो राज्य कसरी चलिरहेको छ भनेर जनाउने एउटा प्रतिबिम्ब पनि हो। विगतका सरकारहरूका पालामा एउटा गलत प्रवृत्ति के बढेको थियो भने देशको शासन प्रशासन सिंहदरबारको प्रशासनिक केन्द्रबाट होइन, प्रधानमन्त्रीको निवास रहेको बालुवाटारको सरकारी आवासबाट चलाउने गरिन्थ्यो। अझ 2072 सालको भूकम्पपछि बालुवाटार परिसरको पुनर्निर्माण गरेर नयाँ सुविधा सम्पन्न भवनहरू त्यहाँ बनाइएपछि त्यहीँ नै विस्तारित सचिवालय पनि खडा गरिएपछि त प्रधानमन्त्रीहरूले ढुक्कै शासन व्यवस्था त्यहीँबाट चलाउन थालेका थिए। क्याबिनेट बैठकहरू त्यहीँ बस्थ्यो, मन्त्री सचिवहरू लाम लागेर प्रधानमन्त्रीलाई भेट्न त्यहीँ पुग्थे। नेता, कार्यकर्ता र बिचौलियाहरूको घुइँचो त हुने नै भयो। निजी निवास सत्ताको केन्द्र बन्नुको अर्थ प्रधानमन्त्रीले पत्याएका परिवारभित्र र बाहिरका व्यक्तिहरू सरकारी काम कारवाहीमा हाबी हुनु पनि हो। यो अवस्था हिजो देखिन्थ्यो। यसले गर्दा सरकार सञ्चालनको गहन प्रक्रिया राज्यको औपचारिक मामिला नभइकन प्रधानमन्त्रीले घर गृहस्थी चलाए जस्तो निजी मामिलामा परिणत भएको थियो। यसले समग्र राज्य संयन्त्रहरूलाई कमजोर र अनौपचारिक, एक ढङ्गले भन्ने हो भने फितलो नै बनाइदिएको थियो। कम्तीमा अहिले बालुवाटार भनेको प्रधानमन्त्रीको निवास हो, सरकार चल्ने सिंहदरबारबाटै हो भन्ने आधारभूत मान्यता पुनर्स्थापित हुँदैछ। यो राम्रो कुरा हो। समाचारहरूमा आउने गरेको छ, प्रधानमन्त्री बालेन्द्र शाह बिहान 9 बजे सिंहदरबार पुग्छन्, दिनभरि त्यहाँ काम गर्छन् अनि साँझ 5-6 बजे बालुवाटार फर्कन्छन्। त्यसपछि बालुवाटारमा अनावश्यक व्यक्तिहरूको प्रवेश वर्जित छ। आशा गरौँ यो शैलीले राज्यको बिथोलिएको सिस्टमलाई बिस्तारै औपचारिकतातिर फर्काउन सघाउनेछ। नत्र विगतमा त बालुवाटार वा सिंहदरबार दुवैतिर जसको पनि पहुँच हुने, जो जहाँसुकै छिरेर प्रभावित या हस्तक्षेप गर्न सक्ने लथालिङ्ग किसिमको परिपाटी मौलाउँदै गएको थियो। प्रधानमन्त्री उद्घाटन, भाषण, सभा समारोह आदिमा गएर घन्टौँ बिताउने खालको प्रवृत्ति पनि देखिन्थ्यो। त्यसमा अहिले स्वाट्टै लगाम लागेको छ। यस बीचमा प्रधानमन्त्री बालेन एकपटक नेपाली सेनाको क्याडेट पास आउट कार्यक्रममा गए बाहेक अन्यत्र हिँडेको पनि देखिएको छैन। बालेनले आफूलाई काममै फोकस्ड गराएको जस्तो देखिन्छ। उनको बढी समय सिंहदरबार स्थित कार्यालयमै बित्ने गरेको छ। तर उनले यहाँ बसेर जे गरिरहेका छन् त्यसले देशलाई उँभो लगाउने किसिमको काम गरिरहेको छ। त्यो काम उपलब्धिमूलक छ, परिणाममुखी छ। यसले कस्तो परिणाम कहिले निकाल्ला? यसको जवाब चाहिँ उनले कस्तो सिंहदरबार बनाइरहेका छन् अहिले भन्ने कुराले निर्धारण गर्नेछ। यस सन्दर्भमा नेपाली राज्य सञ्चालनको पुरानो अनुभव बोकेका व्यक्तिहरू राजा महेन्द्र र राजा वीरेन्द्रको शैलीलाई तुलनात्मक रूपले सम्झने गर्छन्। त्यसै पनि राजा महेन्द्र त वर्तमान प्रधानमन्त्री बालेनका आदर्श नै हुन् भनेर टीका टिप्पणी पनि हुने गरेको छ। खैर, यो जे भए पनि राजा महेन्द्रले जब आफै शासन सत्ता चलाउन थाले त्यसवखत उनले सिंहदरबारलाई सबल बनाउने कुरामै ध्यान दिएका थिए। त्यसका निम्ति विभिन्न क्षेत्रबाट शिला खोजे जसरी नै प्रशासकहरू भेला पारेका थिए।
उनले उसबेला नियुक्त गरेका 11 जना सचिवहरूको बारेमा अझै पनि सम्झना गर्ने गरिन्छ। जस्तो कि त्यसबेला राजा महेन्द्रले विश्वविद्यालयका प्रोफेसर एवं घगडान विद्वान यदुनाथ खनाललाई प्रशासन यन्त्रमा ल्याउन सफल भएका थिए। राणाकालदेखि नै कूटनीतिमा सक्रिय रहेका सेनाका जर्नेल पदमबहादुर खत्रीलाई निजामती सेवामै राखेका थिए। यसैगरी यादव प्रसाद पन्त, कुलशेखर शर्मा, क्षेत्रविक्रम राणा, प्रद्युम्नलाल राजभण्डारी, कृष्णबम मल्ल, प्रेम नरसिंह प्रधान, नरप्रताप थापा, तारकबहादुर शाह र भेषबहादुर थापा राजा महेन्द्रले उसबेला नियुक्त गरेका सचिवहरू थिए। यी सबै समयक्रममा आफ्नो क्षेत्रमा चिनिएका अनुहारहरू बन्न पुगे। त्यसबेला नारायणहिटी राजदरबारमा को को सचिव थिए उनीहरू त्यति भिजिबल हुँदैनथे जति नाम यी 11 जना सचिवहरूको आउने गर्थ्यो। यो वास्तवमा आफ्नो दरबारलाई होइन, सिंहदरबारलाई नै सक्षम बनाउनुपर्छ, सिस्टमलाई नै दिगो बनाउनुपर्छ भन्ने राजा महेन्द्रको दूरगामी सोचका कारण सम्भव भएको थियो। तर पछि राजा वीरेन्द्रको कार्यकालमा आएर नारायणहिटी दरबारलाई अमेरिकाको व्हाइट हाउसको मोडलमा लैजान खोजियो। दरबारका सचिवहरूलाई अत्यधिक रूपमा शक्तिशाली बनाइयो। त्यसपछि समग्र नेपालको प्रशासन यन्त्रमा नोक्सानी पुगेको पुराना विज्ञहरू बताउने गर्छन्। प्रधानमन्त्री बालेनको जोड राज्यको सिंहदरबारलाई, त्यहाँको प्रशासन यन्त्रलाई, कर्मचारी तन्त्रलाई नै सबल र सक्षम बनाउनेतर्फ केन्द्रित हुनुपर्छ। तपाईले हाम्रो भिडियो हेर्नुभएकोमा र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएकोमा हामी आभारी छौँ। तर कतिपय हाम्रा दर्शकहरूले भिडियो नियमित रूपमा हेर्ने गर्नुभएको छ, च्यानल सब्सक्राइब गर्न चाहिँ ख्याल गर्नुभएको छैन। यदि त्यसो हो भने कृपया यही च्यानलको यहाँ तलपट्टि लेखिएको सब्सक्राइब लेखेको बटन क्लिक गरेर हाम्रो परिवारको सदस्य बनिदिन म हार्दिक अनुरोध गर्दछु। अब सिंहदरबारको स्थायी सत्ता अर्थात् कर्मचारी तन्त्रको बारेमा एकछिन कुरा गरौँ। वास्तवमा कुनै पनि सरकारको सफलता या असफलता प्रशासन यन्त्रको चुस्ततामै निर्भर रहन्छ। सरकारहरू त आउँछन् जान्छन्, तर कर्मचारी तन्त्र सधैँ रहिरहन्छ। त्यसैले ब्युरोक्रेसीलाई स्थायी सरकार पनि भन्ने गरिन्छ, स्थायी सरकार अथवा स्थायी सत्ता। हाम्रो स्थायी सत्ताको शैली के छ भने सुरुको 6 महिना जति हेर्ने, सरकारले पारा ल्याउँदै गयो भने उसले भनेअनुसार नै चल्ने, होइन भने सरकारलाई बिस्तारै आफैले आफूले भनेअनुसार डोर्याउन थाल्ने। वर्तमान सरकार जेनजी विद्रोहको पृष्ठभूमि र झन्डै 2/3 जनसमर्थनबाट आएको कारणले अनि यसले सुरुबाटै एक्सन ओरिएन्टेड ढङ्गबाट काम थालेकाले अहिले कर्मचारी तन्त्र सरकारले जे भन्छ त्यसै अनुसार चल्ने मनस्थितिमा देखिन्छ। त्यसैले त जनताले थोरै भए पनि राहत अनुभूत गर्न थालेका छन्। पासपोर्ट, नागरिकता, लाइसेन्स आदिको वितरणमा सहजता बढेको छ। फेरि हाम्रो प्रशासन यन्त्रमा सबै खराब छन्, सबै असक्षम छन् भन्ने पनि होइन। वास्तवमा कर्मचारीहरूलाई उत्प्रेरित गर्ने, राजनीतिक हस्तक्षेप बिना चल्न दिने हो भने यो तुलनात्मक रूपले राम्रै छ भन्ने गरिन्छ। त्यसैले सरकारले राम्रालाई उत्प्रेरणा दिइरहने तर काम गर्न नखोज्ने वा काममा भाँजो हाल्नेलाई तह लगाउने नीति लियो भने धेरै कुरा त्यसै सुधार भइहाल्छ भनेर कर्मचारी तन्त्रका विज्ञहरू बताउने गर्छन्। यो सबै कुरा सरकारले कर्मचारी तन्त्रमा जरा गाडेर रहेको राजनीतिक दलहरूको जुन घुसपेट छ, एक ढङ्गको सिन्डिकेट छ, त्यसलाई तोड्न सक्यो भन्ने मात्र सम्भव हुन्छ होला। किनभने हाम्रो प्रशासन यन्त्रमा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले सदस्यता लिनै पर्ने, लेबी बुझाउनै पर्ने किसिमको अवस्था विगतमा सिर्जना गरेका थिए। अझ कम्युनिस्ट पार्टीहरूले त कतिपय उच्च पदस्थ प्रशासकहरूलाई छदम नाम राखेर आफ्नो पार्टी कमिटीमै राख्ने चलन समेत त्यसबेला थियो। सायद अहिले पनि यो कायमै होला। त्यसो गरेर उनीहरूको वफादारितालाई आफ्नो पार्टी मातहत सदैव राखिरहने सायद उनीहरूको मनसाय थियो होला। त्यो कारणले गर्दाखेरि काम गर्न खोज्ने कर्मचारीले पनि बाध्यतावश दलीय छाता ओढ्नै पर्थ्यो। यदि कर्मचारीलाई राजनीतिक ओत बिना पनि आफ्नो करियर बिग्रिँदैन, अगाडि बढ्न सकिन्छ भन्ने ढाडस दिन सक्यो भने हिजोको यो दुरावस्थाबाट पक्कै पनि सुधार चाँडै आउन सक्छ। सरकारले सार्वजनिक सेवालाई राजनीतिक दलहरूको युनियनबाट मुक्त गर्ने जुन लक्ष्य राखेको छ, यसले पनि सायद यहाँनिर काम गर्छ होला। तर यो सबै गरिरहँदा सरकार र सत्तारूढ रास्वपाले आफूलाई नयाँ एमाले अथवा काङ्ग्रेस बनाउने गल्ती चाहिँ गर्नु हुँदैन। प्रशासन यन्त्रलाई पूर्णत व्यावसायिक आधारमै चलाउनुपर्छ। मुलुकमा राजनीतिक भ्रष्टाचार हुने भनेकै नेता, मन्त्री, कर्मचारी तन्त्र र बिचौलियाहरूको गठजोडबाट हो।
अहिलेसम्म कुनै घोटालामा नजोडिएका प्रधानमन्त्रीले यो महारोग रोक्न सके भने त्यो नै उनको शासनको सकारात्मक प्रस्थान बिन्दु हुनेछ अनि प्रशासन यन्त्रमा पनि ठूलो सुधारको सुरुवात हुनेछ। सिंहदरबार र त्यहाँको स्थायी सत्ताको बारेमा कुरा गरिसकेपछि अब म मन्त्रीहरूतर्फ फर्कन चाहन्छु। वास्तवमा प्रधानमन्त्री स्वयं काममा सक्रिय देखिएपछि यसको दबाब मन्त्रीहरूमाथि त अहिले परेकै छ। त्यसैले अहिले उनीहरूले पनि प्रधानमन्त्रीले झैँ अनावश्यक सभा सम्मेलनमा जाने, त्यहाँ गएर अनुत्पादक काममा समय बिताउने गरेको देखिएको छैन। नेतृत्व अनुशासित भयो भने समग्र प्रणालीमै त्यसको सकारात्मक असर पर्दो रहेछ। अहिले त्यही देखिएको छ। अहिलेका सबै मन्त्रीहरूको क्षमता समान छ भन्ने होइन, ऊर्जा पनि बराबरी नहुन सक्छ। तर उनीहरूलाई सुशासन सम्बन्धी सरकारको 100 दिने प्रतिबद्धताले समय सीमासहित कामको भारी बोकाइदिएको छ। यसबाहेक उनीहरूको आफ्नै मन्त्रालयका नियमित कामहरू त छँदै नै छन्। मन्त्री र मन्त्रालयको कामको डिजिटल ट्र्याक रेकर्ड राख्ने र त्यसलाई अनुगमन गरिरहने भन्ने नयाँ प्रणालीले पनि सायद सरकारलाई काममुखी बनाउन मद्दत पुर्याउँछ होला। यसबाहेक प्रधानमन्त्रीले सबै मन्त्रीसँग घनिष्ठ व्यक्तिगत सम्बन्ध पनि राखिरहेको देखिँदैन। उनले बाक्लो संवाद पनि सबैसँग गरिरहेको देखिँदैन। काममा आधारित सम्बन्धमा उनले विश्वास गरेको जस्तो देखिन। अहिले मन्त्रीहरूलाई तोकिएको काम गर्न सकिएन वा गडबडी भयो भने पद समेत खुस्किन सक्छ है भन्ने किसिमको डर पनि पसेको छ। तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहले आफ्नी श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा विवादास्पद ढङ्गबाट पुनर्नियुक्ति गराएपछि उनी केही दिनमै पदबाट बर्खास्त हुन पुगेका थिए। यही प्रकरणमा जोडिएकी स्वास्थ्य मन्त्री निशा मेहतालाई पनि नसिहत दिइएको थियो। यो घटनाले अरू मन्त्रीहरूलाई पनि सायद स्पष्ट चेतावनी दिएको छ, सन्देश दिएको छ। विगतमा यस किसिमको पदमुक्ति हुँदै नहुने चाहिँ होइन, तर प्राय गठबन्धन सरकार हुने भएकाले यसरी मन्त्रीहरूलाई हटाउँदाखेरि सरकार नै ढल्ने खतरा सदैव रहन्थ्यो। तर यसपटक रासोपासँग संसदमा 182 सिट छ। त्यसकारणले पनि बालेन सरकारले निडर रूपमा यस किसिमका कदमहरू चाल्न कुनै अवरोध छैन। यद्यपि सरकारमा पुगेपछि काम देखाइहाल्ने हुटुटीले गर्दाखेरि कतिपय अपरिपक्व कदमहरू पनि चालिए जस्तो देखिन्छ, त्यसलाई सच्याउनु पर्ने हुन्छ। जस्तो कि गृहमन्त्री सुदन गुरुङको सक्रियता ठिकै देखिन्छ, तर त्यो सधैँ परिपक्व भने देखिएको छैन। उनले सुरुवाती दिनमा जसरी हाई प्रोफाइल गिरफ्तारीलाई मात्र ध्यान दिए, गुड मर्निङ नेपाल भन्दै एका बिहानै फेसबुकमा गिरफ्तारीको स्कोर बोर्ड नै राख्ने जुन काम गरे त्यो दिगो भएको देखिएन। उनले समात्न लगाएका पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीहरू अदालतको आदेशबाट छाडिए, किनभने त्यसको कानुनी आधार नै कमजोर थियो। गृहमन्त्री गुरुङले छड्के निरीक्षण गर्ने नाममा यदाकदा आफ्नो मन्त्रालयको कार्यक्षेत्रभन्दा बाहिर गएर पनि गतिविधि गर्ने गरेको देखिएको छ। यसको विरोध राजसभा वृत्तभित्रैबाट पनि भइरहेको छ। सायद यो सबैले गर्दा पछिल्ला दिनमा गुरुङ अलि संयमित जस्तो पनि देखिएका छन्। अहिले आफूले कानुन पढ्न थालेको बताउने गरेका छन्। मन्त्रीहरूले कानुन र प्रक्रिया बुझेरै हौसिँदाखेरि त्यो बढी दिगो र परिणाममुखी हुने गर्छ। जस्तो कि सरकारको प्रवक्ता समेत रहेका शिक्षा मन्त्री सस्मित खरेलको ऊर्जा र सक्रियता दुवै तारिफयोग्य छ, तर उनका दुईटा कदम यसबीचमा परिपक्व देखिएका छैनन्। जस्तो कि उनले जिम्मेवारी सम्हाल्न साथ विद्यालय तहका विभिन्न कक्षादेखि उच्च शिक्षाका विभिन्न तहमा भर्नाको लागि सञ्चालन हुँदै आएका प्रवेश परीक्षा तयारी कक्षा र ब्रिज कोर्सहरू वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्ने भनेर निर्णय नै लिएका थिए, सूचना नै निकालेका थिए। तर 24 घण्टा नबित्दै त्यो निर्णय संशोधन गर्नु पर्यो। कक्षा 11 को भर्नाको लागि मात्र ब्रिज कोर्स र ट्युसन सेन्टर बन्द गरिएको उनले प्रष्टीकरण दिनु पर्यो। एमबीबीएस, इन्जिनियरिङ लगायतका तयारी कक्षाको लागि भने प्रतिबन्ध नलगाइएको उनले बताउनु पर्यो। ब्रिज कोर्सका नाममा भइरहेको अस्वस्थ व्यापारलाई नियमन गर्नुपर्ने खाँचो त अहिले छँदैछ, तर त्यो कुन कुन तहमा कसरी गर्ने भन्नेमा स्पष्टता नभई हतारमा कदम चाल्दाखेरि यस्तो हुन पुगेको देखिन्छ। यसैगरी सङ्घीय सरकारले वैशाख 15 गतेदेखि विद्यालय तहको भर्ना खोल्ने र वैशाख 21बाट पठन पाठन नै सुरु गर्ने भनेर जुन निर्णय लिएको थियो त्यो पनि विवादास्पद हुन पुग्यो, लागू हुन सकेन। स्थानीय सरकारहरूले उक्त निर्णय विरुद्ध अघिल्ला वर्षहरूमा चाहिँ वैशाख 1बाटै भर्ना गर्ने गरी सूचना निकाले र त्यसअनुसार सम्बन्धित विद्यालयहरूले भर्ना पनि लिन थालेका छन्। यहाँनिर वास्तवमा संवैधानिक अधिकार क्षेत्रको कुरा पनि जोडिएको छ। संविधानले विद्यालय शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। संविधानको अनुसूची 8ले यसलाई प्रष्ट पारेको पनि छ। तर सरकारले यो निर्णय लिँदाखेरि संवैधानिक प्रावधानलाई धेरै ध्यान दिएको देखिएन। हालको सन्दर्भमा मन्त्रीहरूले कुनै गलत नियतले काम गर्न खोजेका थिए भनेर मैले भन्न खोजेको होइन, तर काम गराइमा केही तालमेल मिलेको छैन, त्यो चाहिँ अब ख्याल गर्नुपर्छ। नियम कानुनलाई पनि ख्याल गरेर अलि परिपक्व किसिमले अगाडि बढ्नुपर्छ भन्ने आशय चाहिँ पक्कै पनि हो। अब प्रधानमन्त्री बालेनले राजनीतिक मामिलामा चाहिँ कस्तो किसिमको अप्रोच लिइरहेका छन् भन्ने कुरालाई एकपटक हेरौँ। संसदमा उनको पार्टीको स्पष्ट बहुमत छ, दुई तिहाईकै बहुमत लगभग छ भन्दा पनि हुन्छ। यस्तो अवस्थामा पनि उनले अन्य दलहरूलाई पनि सहमतिमा ल्याउने कोसिस गरिरहेको देखिन्छ। यो सकारात्मक छ। खास गरी उनले संसदमा उपस्थित सबै दलहरूको चुनावी घोषणापत्रलाई समेटेर अहिले साझा राष्ट्रिय प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। यसलाई अहिले खाकाको रूपमा ल्याएको कारण अन्य दलहरूले दिएको सुझावलाई यसमा थप्न सकिन्छ, किनभने दलहरूको जोडकोण र प्राथमिकता फरक फरक हुन सक्छ। थप छलफलले यसलाई परिमार्जन गर्न पनि सक्छ। तर यो जुन सुरुवात भयो यो चाहिँ आफैमा सकारात्मक छ। सरकारले जसरी अरू दलका कार्यक्रमलाई पनि समेट्न खोजेको छ, त्यसै अनुरूप बजेट र कार्यक्रमहरू पनि बनाउन खोजेको जस्तो देखिन्छ। यस्तो अभ्यास पहिले हुने गरेको थाहा थिएन। यसै गरी संविधान संशोधनको लागि पनि प्रधानमन्त्रीले आफ्ना राजनीतिक सल्लाहकारको नेतृत्वमा सर्वदलीय कार्यदल बनाएका छन्। त्यसले पेश गर्ने प्रस्ताव अनुरूप अगाडि बढ्ने नीति उनले लिएका छन्। यसले पनि एक खालको राष्ट्रिय सहमतिको वातावरण बनाउन मद्दत गर्ने देखिन्छ। भलै यो प्रक्रिया अहिले सुरुवाती चरणमै छ। यो कार्यदलमा अरू दलहरू सहभागी भए पनि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको प्रतिनिधित्व भइसकेको छैन। संविधानको समीक्षा गर्ने र संशोधन गर्ने काममा सबैको सर्वसम्मति जुट्न सक्यो भने त्यो राम्रै हो। हाम्रो संविधानमा केही जुन आयोगहरू छन् तिनीहरूको सन्दर्भमा 10 वर्षमा समीक्षा गर्नुपर्ने भनेर एउटा स्पष्ट प्रावधान राखिएको छ। यसबीच केही चर्चामा आएका विषयहरू पनि छन् जसको संवैधानिक अभ्यासलाई सुधार गर्ने हो कि केही संशोधन गर्ने हो कि भन्ने छलफल पनि भइरहेको छ। यो अवस्थामा संविधान संशोधन एउटा सान्दर्भिक विषय पनि बनेको छ। तर संविधान संशोधन गर्न जुन संयुक्त सदनकै 2/3 चाहिन्छ त्यहाँनिर राजसभालाई समस्या छ, किनभने उसको राष्ट्रिय सभामा प्रतिनिधित्व नै छैन। त्यसैले पनि सरकारले अन्य दलहरूलाई पनि सहमतिमा ल्याउनु पर्ने एक खालको राजनीतिक बाध्यता पनि छ। प्रधानमन्त्री बालेनले यस बीचमा सबै सांसदहरूसँग प्रदेशगत रूपमा चरणबद्ध किसिमले अन्तर्क्रिया पनि गरेका छन्। सबै प्रदेशका मुख्यमन्त्रीहरूसँग पनि लामो सामूहिक छलफल गरेका छन्। यसबाट उनीहरू सबैको मनोभावना र प्राथमिकतालाई सुन्न र बुझ्न चाहन्छन् भन्ने पनि देखिन्छ। हाम्रो देशमा उच्च नेतृत्वमा पुगिसकेपछि एकोहोरो भाषण मात्र दिइरहने, एकोहोरो रूपमा आफ्नो कुरा मात्र सुनाइरहने यस किसिमको प्रवृत्ति थियो। यसभन्दा विपरीत गएर अहिलेका प्रधानमन्त्रीले अरूको धारणा र भावनालाई सुन्न खोज्नु, आत्मसात गर्न खोज्नु राम्रै कुरा हो। यस किसिमको डाइरेक्ट एप्रोच मलाई मन परेको पनि छ। यसबीचमा प्रधानमन्त्रीले आफ्नो पार्टीसँग चाहिँ सीमित किसिमको सम्बन्ध मात्र राख्न खोजेको जस्तो देखिन्छ। सायद विगतमा राजसभा सभापति रवि लामिछानेसँग सहमति गर्दाखेरि रविले पार्टी र बालेनले सरकार चलाउने भनेर एक किसिमको सम्झौता गरिएको थियो, त्यसले पनि यहाँ काम गरेको होला। यसै अनुरूप बालेनले सरकारी काममा त रविलाई प्रवेश गर्न दिएको जस्तो देखिँदैन। खास गरी गृहमन्त्रीको नियुक्तिमा पनि उनीहरूको मत मिलेको थिएन। पछि उपसभामुख पद कुन पार्टीलाई दिने भन्नेमा पनि उनीहरूको मतान्तर झल्किएको थियो। राप्रपालाई दिने पक्षमा रवि लामिछाने थिए, बालेन चाहिँ श्रम संस्कृति पार्टीलाई दिने भन्नेमा उभिएका थिए। पछि बालेनले यो मतान्तरमा प्रिभेल गरे। उपसभामुख पदमा रासोपाले श्रम संस्कृतिका उम्मेद्वारलाई नै जितायो। प्रधानमन्त्रीले खास गरी श्रम संस्कृतिका अध्यक्ष जो छन् हर्क साम्पाङ, उनीसँग निकै निकट सम्बन्ध राखिरहन चाहेको जस्तो पनि देखिन्छ। सायद यसको राजनीतिक अर्थ र औचित्य भविष्यमा प्रष्ट होला। संसदको सार्वजनिक लेखा समितिका सभापति र अन्य समितिहरूको जुन संसदीय समितिहरू छन् त्यसको नेतृत्वलाई लिएर पनि रवि लामिछाने र बालेनको एक खालको मतान्तर झल्किएको थियो। यसमा चाहिँ रविले नै प्रिभेल गरेको जस्तो देखिएको छ। नेपालमा दुईटा व्यक्तित्वहरू बीचको टकरावबाट धेरैचोटि धेरै पार्टीहरू विभाजित र कमजोर भएका छन्। इतिहासका यी दृष्टान्तलाई रवि र बालेनले समयमै ख्याल गर्न सकेनन् भने अहिले देखिएको मतान्तर भोलि विभाजनमा परिणत पनि हुन सक्छ। त्यसैले यसतर्फ उनीहरूले समय छँदै ध्यान दिनुपर्ने आवश्यकता छ।
प्रधानमन्त्री बालेनको अर्को विशेषता चाहिँ उनले विदेशीहरूसँग राखेको निश्चित प्रकारको दूरी हो। नेपालमा कुनै पनि नयाँ सरकार बन्नासाथ विदेशी राजदूत दौडेर सके बालुवाटार नै पुगिहाल्ने, नत्र सिंहदरबार गएर प्रधानमन्त्रीलाई भेट्ने, बधाई दिने र व्यक्तिगत सम्बन्ध विस्तार गर्ने प्रवृत्ति यसअघि देखिने गर्थ्यो। सम्बन्धित प्रधानमन्त्रीले पनि बधाई ग्रहण गर्ने नाममा विदेशी राजदूतलाई या अन्य विदेशी कूटनीतिज्ञहरूलाई प्रोटोकल नागेरै महत्त्व दिने गरेको देखिन्थ्यो। यो चलनमा बालेनले कम्तीमा अहिले ब्रेक लगाएका छन्। बालेनले कुनै पनि राजदूतलाई एकल रूपमा भेटेको घटना अहिलेसम्म सार्वजनिक भएको छैन। उनलाई जतिले भेट्न चाहन्थे उनीहरू सबैलाई 17 जना विदेशी राजदूतहरूलाई नै बालेनले सामूहिक रूपमा सिंहदरबारमा निम्तो दिएका थिए। उनीहरूको धारणा सुनेका थिए, आफ्ना कुरा चाहिँ 5 मिनटमा राखेका थिए अनि सबैसँग छुट्टा छुट्टै फोटो खिचेर बिदा भएका थिए। यस्ता सामूहिक भेटघाटहरू पहिले पनि हुने गर्थे, तर समानान्तर रूपमा छुट्टै गोप्य वार्तालाप पनि गर्ने गरिन्थ्यो। अनेक देखिने र नदेखिने लेनदेनहरू हुने गर्थ्यो। यसले समग्रमा राज्यको ओझ घटाउने काम नै गर्ने गर्थ्यो। यो चक्रबाट बालेनले आफूलाई माथि उठाउन खोजेका हुन् कि जस्तो देखिन्छ, कि यो क्षणिक प्रदर्शनी मात्र हो कि यो पनि त्यति प्रष्ट चाहिँ छैन। बिस्तारै भविष्यमा यो कुरा प्रष्ट हुँदै पनि जाला। यदि उनले बरालिएको अहिलेको हाम्रो कूटनीतिलाई गम्भीरतापूर्वक नै दिशानिर्देश गर्न खोजेका हुन् भने चाहिँ त्यो राम्रै कुरा हो। भलै यति गरेर चाहिँ हाम्रो कूटनीतिक आवश्यकता पूर्ति हुँदैन। यसको निम्ति प्रधानमन्त्री स्वयंले पनि गर्नुपर्ने कामहरू थुप्रै नै छन्। प्रधानमन्त्री स्वयं प्रष्ट हुनुपर्ने मामिलाहरू पनि निकै छन्। यस विषयमा म पछि विस्तारमा चर्चा गरौँला। समग्रमा हालका प्रधानमन्त्री र उनको सरकारको कार्यशैली विगतका सरकारहरूको कार्यशैलीभन्दा फरक छ। मैले सुरुमै भनिहालेँ, यो सरकारको समग्र मूल्याङ्कन गर्ने बेला अहिले भइसकेको छैन। यसबारे पछि विस्तारमा चर्चा गरौँला। तपाईँलाई चाहिँ सरकारको अहिलेको काम कारबाही कस्तो लाग्दैछ? कमेन्ट बक्समा आफ्नो धारणा लेख्नुहोला है। अनि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।